ल आज हामी धान रोप्ने भनेर बिउ काट्न लाग्यौँ है। आजी आमा र आजी बिउ काट्दै हुनुहुन्छ, म पनि बिउ काट्न आएँ। हेलो एभ्रिवान, नमस्ते छ्याचेलो मेरो युट्युब फ्यामिली। थरी थरीको टोपीहरू छ साथीहरू हाम्रो घरमा। अब यसरी ओढौँ भने घाम यता परेको छ, अनि त्यही भएर म अब यसरी ओढ्छु। आमाले त ए हुन त रुमाल बाँधेछ हाजीले।
के अरे समेटेर लैदिएको
हाम्रो हाजीको घर बन्दै गरेछ यहाँ। यता
हाजी भएर खेतलाई खोज्नु परेछ।
हाम्रो हाजी यस्तो हेर्दा यस्तो मोटी भयो नि, यस्तो काम गर्नुहुन्छ, यस्तो छड्किलो काम।
यहाँ कोदो पकाइदिने भनेको के अरे, यहीँ बाजेको अपरेसन गर्ने भनेर झन्
ए 7:30 को दसैँ लागेछ मेरो नि।
7:30 त
अनि यो चाहिँ मेरो भाइको बिहाको त्यो गेट बनाउँछ नि साथीहरू बिहामा। हे यसो बोल्न लाग्यो कि प्लेन आइहाल्छ साथीहरू, कहिले ट्र्याक्टर कराउँछ। अनि मैले के भन्दै थिएँ भने यो चाहिँ मेरो भाइको बिहामा त्यो गेट बनाएको केरा हो है। अनि सानो थियो त्यतिखेर त, अनि बाबाले चाहिँ यो टुप्पोमा ल्याएर गाडिदिनु भएको। अनि केरा त अहिले त पसाएछ साथीहरू, खुसखबरी।
पसाइ पसाइन।
हेर्नु त केरा फल्यो हाम्रो नि फाइनली साथीहरू। लौ जा, अझ यहाँ एउटा केरा कोपिला हाले त्यता चाहिँ फल्यो रहेछ। वा, अनि हाम्रो आमाले भनेको बिहाको केरा पसायो रे, बुहारी पसायो कि पसाएन होला भन्छु नि हाम्री आमाले।
त्यस्तो खबर गरेछ।
नाति ए बजै बन्न साह्रै रहर छ हाम्री आमालाई। छोरीहरूको त भयो, अब छोराको।
भकरक्कको छोरा पाइदे, छोरा पाइदे।
ल छोरा बुहारी, मेरो भाइ बुहारी सुनम, लिसन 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 अन्डरस्ट्यान्ड यस्तो भयो हाजी।
छोरा पनि चाहिएन।
ल यता हेर्नुहोस् त हाजी, हाम्रो हाजी यस्तो राम्रो गुरुङ भाषा बोल्छ। गुरुङ भाषामा भन्नु त।
ए त विवाह
तो विवाह नमस्ते छ्याचलो तोमु आगुमे कोलोमे भन्नु न हेरेर एकचोटि।
सम्झन मुवा भिउरे त विवाह हे आन्जुले
हेर्नु नै त, हेर्नुभएकै छैन।
जेठै महिना
तम
ए आमा हेर्नु त कस्तो राम्रोसँग बिउ काटिदिने।
मलारुइबा भन्ने
नमला रुइबा न कोइमी यबा मैसेला चबा लो कोइमी थियो
कुइमी है। पहिला पहिला छोरा पाउनुपर्छ भन्थ्यो साथीहरू, अहिले त सबैलाई छोरी चाहिँदो रहेछ भन्ने थाहा भइसकेछ, मान्छेले बुझिसकेछन्। जसले नि अहिले त मुखमा एउटा छोरी पार, हाम्रो आमालाई नि एउटा नातिनी पार भन्ने ठुलो रहर छ आमा। नातिनी पारा हामीलाई पनि पुतली जस्तो एउटा भतिनीको खाँचो छ।
पारेर
आफूले छोरी पाउन नसके पनि भाइले एउटा छोरी पाएदेखि उसलाई नै हेरेर यो मन बुझाउने थिएँ साथीहरू। पुतली जस्तो छोरी, फुर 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 गुडिया। ल अब कहाँ भिडियो मात्रै खिचेर
धान रोप्छु भन्दै लिएर
खिचेर हुन्छ त नि, यहाँ काम गर्नु पर्यो, गाह्रो पो छ त काम गर्न। हाजी म यहाँ ढिलामा गर्छु है, तर
हुन्छ।
धान रोप्छु आमा मनी भन्दा कि त्यसकी आमा नि हिँड्थ्यो के त्यो पनि फुत्रो फुत्रो गरेर
हाजीले चाहिँ हो कि बिचरा भोलि इङ्ग्लिस बोल्दै आउली के को।
के बोल्यो भने हेरिराख्ने होला होइन।
भन्दै नेपाली नबोल्ने फेरि
अब आमा हेर्नु हाजीले त
त्यसरी काट्छ नि एकैछिन काट्ने।
डेन्जर माथि खतरै
अस्ति त्यत्रो बिउ भयो,
काम गर्न चाहिँ हाम्रो हाजीसँग सिक्नुपर्छ।
दुईजनाले अस्ति 5 बजी उठेर काटेको बिउ राति बिहान यहाँ नि मेलो थियो अनि गएको।
कहाँ
अनि त्यो
साथीहरू यसरी एक घन्टा कमलो रहेछ बिउ चाहिँ,
बिहान खाँदै खान्न नि। अन्त बिहान खानुपर्छ।
हामीले त यसरी उखाल्छौँ।
अनि चाँडै भात पकाउँछु।
म त एउटा हातले हो, दुइटाले त अलिक जान्दिनँ।
हामी चाहिँ साग च्यातेर बस्नु पऱ्यो है।
हाम्रो हाजी त चुप्पो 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 कति राम्रोसँग काटिदिने दुइटा हातले। ऊ हाम्रो यहाँ दिदी नै याद हुनुभयो। यति काटिसक्यौँ मैले 3 मुठा। यता आमा र हाजीले। हेलो ब्रदर, पसिना छरी।
रोप्ने चाहिँ कहिले नि भुल्दैन अहिले।
अहिले
ल अहिले हामीले अब यति बिउ काट्यो। म चिया पकाउन गएँ साथीहरू।
मैले चिया घरमै खाइरहेको, तपाईँहरू दुध चिया खान्छ।
मुचिया खाने त नि
पसिना।
रातो खाए पकाइदिन्छ नि।
चिया पकाउन जान्छु, मकै पकाएको छ आमाले।
होइन
आइयामा आइज, आऊ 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 घर जाऊँ। ए साथीहरू हिजोसम्म हाम्रो यहाँ कस्तो राम्रो मकै रोप्ने हो। ट्र्याक्टर आएर जोत्न लागेछ।
यो ल, यो है।
ओ
यहाँ राख्नु त।
म यहाँ टाइम हेर्दैछु। ए गाउँमा हुने भए हलो जुवा गोरु कौसे सबै चाहिन्छ। यहाँ यस्तो सुविधा छ। ट्र्याक्टर आयो जोत्यो। किन कस्तो कराएको? हजुर आमा कति छिटो आएको त नि।
छिटो छिटै बाटो बाटो इष्टमित्र भएपछि छिटै हुन्छ नि।
बिहान छिटै आएको होइन।
छुट्टी के कता हो बिउ काटेर झन् त गेले यहाँ झन् हात टोकिन मेरो
ए छोरासँग भेट भएर।
कुनै अब घरै रहेछ है त्यो काले।
यहाँ मकै पकाएको छ साथीहरू, कस्तो भयो मकै?
ग्यास फुलेर मलाई काले भनेर
ए काले त प्यारो नाम पो भयो नि।
ल देख्यो भने त भित्र
जोति नै सक्यो
यता बसाउ।
नपसी सुकै दिन्न,
अहिले हामीले ट्र्याक्टरले बारीको मकै।
ऊ त्यो कुरो लिएर आउनु।
भित्र त नपसी सुकै दिन्न।
पतिनाको चटनी
आज छुट्टी
कुरो भएको भए अनि खोइ समेकलाई लिन पठाउने हुन्थ्यो नि, यिनीहरू खान्थ्यो होला नि चिसो।
चिया खान्न एउटाले।
बहिनीले त्यो उसले नि खाँदैन चिया त।
अझ यो ठुल्ठुलो दिनु पर्यो आजहरूलाई त,
पर्दैन
पानी ले पानी।
चिसो त खानु पर्यो नि तनक्क पारेर।
यो यो कागज निकाल्ने टाइम लाग्यो त्यसले।
अनि समेकलाई भन्न
लाउनु हजुर। खै त्यो दिदी?
छुट्टो छुट्टै हालेको सँगै हाल्न, चटनी धेरै हालेर के जुठो गरेर खानु त होइन।
होइन छुटा होइन होइन, यो हाजीलाई दिदीलाई।
खाऊ न।
ल बाबु तिमी त बिस्कुट। बजे आउनु अलि यता यहीँ हामीलाई हामी सबैले।
मकै खान्छ खान्न बाबुले?
ए कता खिचिन्छ यहाँ यता?
ए बाबु मकै खान्न हौ, खाऊ।
समेकले भन्न चिसो त्यो भएर।
बलियो हुन्छ कति राम्रो मान्छे।
होइन त, यो त कस्तो राम्रो छ पाकेको। यो मकैको
ए आ त भइरहेछ हौ।
यो मकैको पानी पनि खानुपर्छ के, बजेले खान्छ अहिले, तितालो हुन्छ।
यहाँ मैले यहाँ कुँडै कुँडो आएर यहाँ कुँडो फाल्दै न चटनी चटनी पि
अनि जुङ्गो फाल्न पर्छ नि।
तपाईँ चिया खान्छ बजे?
जुङ्गा नि फालेको भयो, अर्काले फालेको जुङ्गा त देख्दैन।
मुर क्या मुर।
फालेको यो कोही कोही उस भएकोहरू नभएको।
यो भित्र दबेको हो कि माथि आएको?
तेरो बाजेको माइतो कति तातो भएको
भित्र दबेको हो क्या? हामीले फालेको थियो नि।
फालेकै हो।
छोरो मकै नि कति चिल्यो नासरो भयो त हे आ त
अर्को क्याङ धेरै लेन तामाङ भन्दामा होइन
यो यस्तो कलिलो मिठो हुन्छ क्या।
कति गुलियो। यो त लोकल मकै हो नि त।
खायौँ ल साथीहरू।
कति गुलियो।
मगर चनी चनी आएको
चल चल यो सामान भरेर लगाइकि लगाएन
कान्छी चिया खान्छ?
हाम्रो बाबा बिहान 5 बजेबाट हो बारी यहाँ दरेम दरेम गरेको यो मकै बारीमा बल्ल सकेर नुहाइ धुवाइ गर्ने कार्यक्रम गरेर यहाँ आनन्द बस्यो।
सर्लक्क।
अहिले त दिउँसो घाममा नि है बिचरा।
Yes.
बाजेको आज 4 सालको दशा गयो आजको दिनबाट। अब एउटा साल
बिचरा हाम्रो बा कति दुःख गर्नुहुन्छ। अब त्यो बुढी गर्दैन जति दुःख गरे नि।
त्यहाँदेखि भेटाएको त 2-3 दिन पानी आयो त बिउ उतर्न पाएको
आमाले नि काम हुँदै त गर्छ, तर नि आमा नि गर्दैन। हामी त यता खानदानी दिनु पऱ्यो साथीहरू।
बिउ खोजेर त 3-4 दिन पनि केही हुन्न छिप्पेको बिउ त।
खान्छ हो खाऊ है।
हो त्यो सब के छ सब लेखाएको त
What is your name?
यो सब लेखाएको त
म त पकाएको मकै मनपर्छ।
मकै भुटेको
माथिकोबाट मकै पाक्यो होला नि, मकै भएको
पतिनाको चटनीसँग यस्तो मिठो भयो।
कति पाकेको छैन। गेडा भएको पल्लोको
मल्टी नि दिएको फर्सी लिएर आऊ है त्यो बाटो काटेको।
खतरा पथे त्यो मकै नि लगाइदेऊ।
मुन्टाहरू पनि ल्याउनु भयो
अहिले आउँदा
मुटा कहाँ लिएर
खा नि।
मुन्टा आज छ
यत्रो बोले खाँदैन
त्यो बाटोमै बजेछ।
ठुलो परेछ र यत्रो यत्रो
अँ यो कुखुरा जत्रो छ।
कति ठुलो फर्सी फलेको।
हो। कसैले ल्याइदियो भाइ
मैले यत्रो देखेर यत्रो फर्सी परेछ।
यति सानै थियो क्या दिदी भनेको त हाँस्ने
यस्तो त भयो भने यात्रो खानु
यो त फेरि
के गरेको न
यो चाहिँ मकैको पानी साथीहरू, यो खायो भने शीतलो हुन्छ भनेर हामीले पानी धरी छोडे छैन।
यो चाहिँ कसरी कभर कलिलो कलिलो मु यही
मलाई पनि दिन
न मकै
यसमै हालिदियो हुन्छ मलाई।
यो भिटामिन हो का
पानी खान्छौ?
खाँदैन, मुख पानी छ मल्ला पर्दो रहेछ के हो
बिहानभरि घाँस काटेको है प्रदीपले बिचरा।
लगा यो चारबाट हो, चारबाट पानी हो, यो पानीपुरीको पानी हो, यो
भयो भयो मलाई त्यति
पानी पानी पानी
पानीपुरी हो
यो त झन् मकैको रस हो नि।
खाउन।
अलिकति खान,
लिमेछु
मकैको जुस खानुभएको छ साथीहरू, हामी त मकैको जुस पनि खान्छ।
दबाई हुन्छ के न, ज्वरो खरो ज्वरो ठिक हुन्छ के ला, खरो ज्वरो राम्रो हुन्छ यो।
त्यो खान्छ होला। अब चिया त्यही भइसक्यो।
ज्वरो खरो काम गरेर मामा घर गएको, सोल्टिनीलाई भेटेर आएको।
खाजा खाने यहाँ आएको छ तिमीले के नदिएको
यो भ्लगमा त्यस्तो नभन्नु न रे भाइ, सर्वनी लाउँदो रहेछ यसलाई।
ल ल
बाबु गएँ म।
दिनभरि घाँस लगायो भन्छ के अरे, कुनै खाजै खान रे ल है नानी।
ल खाजा खुलाउनु पर्यो है हाम्रो भाइलाई, सोल्टिनी नानी।
के साह्रै गरिदिएले
ए खाजा नखुलाई पठाएको साह्रै चुवास यार, यहाँ थापेर खा।
दिदी घर के दिदीको घर हो।
साह्रै
दिनभरि घाँस अलिअलि हो र, तिन खेप घाँस लगायो ल।
150 रुपियाँ पाउँदिएको।
अन्त भए काट्थेन होला के रे, सोल्टिनीको घर लाने भनेर काट्यो कि यसले।
अन्त भए 150 रुपियाँ कमाउँथ्यो।
कति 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 जति पैसा पायो आज?
2000।
अर्को खाजा त पाएन पैसा।
खाजा त पाएन रे।
ल बा यो खा,
ए खोइ म अनि खान्छु भनेको यहाँ अब
यो खोइलो
बाहिर खान्छ हुन्छ।
खोसिदिन्छ।
खोइलो कहाँ
ए मा खाने हाम्रो बाबा मकै बेच्न हिँड्यो।
कलिलो
कति रुपियाँ गएको हो बाबा?
10 रुपियाँ घोगा, 10 रुपियाँ घोगा, बजारमा गयो भने 50 रुपियाँ होगा। यहाँनिर 10 रुपियाँ घोगा, बजारमा गयो भने 50 रुपियाँ होगा। कसैलाई चाहिएको छ भने भनिहाल्नु, छिटो छिटो जल्दी अर्डर दिनु होला कृपया।
ए कान्छु भाइले फेरि काम पाएको छ कि यहाँ सबैले, बच्चादेखि बुढोसम्मले। मकै छोराएर कुखुरालाई दिएछ है कान्छा। ल छोराएर देऊ त। यो फेरि अस्ति निकालेको चल्ला म गाउँमा हुँदा 5वटा झिकेको थिएँ। फेरि यता बजे आमाहरू लागिसक्नुभयो धान रोप्न। मलाई चाहिँ विशेष छुट मिलेको छ, भाँडासाँडा धुने कपडा धुने क्या। ए बिचरा मेरो बाउ बिहान उठ्यो भएर यो बारी मकै फाड्ने मकै बनाउने, बल्ल रेस्ट पायो। आइया खोर्सानीहरू, यो खोर्सानीहरूको यस्तो मुन्टा चोट्नुपर्छ साथीहरू चाहिँ। ए कस्तो घाँस पो रहेछ यहाँ त, जाम भनेको त। प्लटिङ प्लटिङ छ अनि रोप्न पर्छ।
बाग्लो भने वाग्ने वाग्लो
एकैचोटि सबै जोतेर रोप्न पाए काम सकिन्थ्यो।
अलिक पातलै गर।
ऊ त्यो हाम्रो सैक्याले बाग्लो भएर वाग्नै सकिन्न क्या।
त्यो गाउँमा के हाम्रो मकै पनि मकैभित्रको झार नगरेको भए यस्तै हुन्थ्यो होला, हुन्थ्यो होइन।
यहाँ त मलै मल छ नि।
धेरै चाहिएन, रोप्ने खेतमा पनि चाहिएन त्यो गर्ने रहेछ धेरै।
हाम्रो बजे नै आउँछ। तपाईँहरू ल अब गीत गाउनु न असरी,
असारको 15मा गाम्ने हो, कहाँ गएर गाम्ने हो बरु? रोपा त गर्ने हो नि।
ल गीत गाउनु कि एउटा तपाईँहरूले
15मा त खेत हिलो खेल्नु पर्ने थियो होइन।
एउटा गीत त गाउनु न।
असारको 15मा गर्नुपर्ने थियो होइन र?
असारको 15 ओ हो खरनी फाँटमा हिजो
एउटा गरेर राख्नु नि, एउटा गरेर।
ऊ त्यता रोपिसक्यो, कति राम्रो देखेको होला खेत रोपेको त।
बाजेले भनेछ है, खरनी फाँटमा, खरनी फाँटमा जाने हो भनेछ के अरे। असारको 15को रोपाइँ रे खरनी फाँटमा। ताङतिङको आसारे गीत कस्तो छ गाउँ त प्रदीपको आमा?
असारको गीत त सबै एउटै भयो नि ले। असारको गीत त सबै एउटै भयो नि ले।
ले भनेको के हो?
गीत गाउनु त बजे, एउटा गीत आफै निकाल्नु त।
सोह्रै सुकेको मान्छेले के गीत गाउने, बोल्न नसक्ने।
गोर्खाली गाएँ,
हस्पिटल गएर पुम्लो बोकेर गएर आइयो होइन, धान रोप्न लेखेछ बजे।
गोर्खाली।
आशालाई बानी साँचेको चामल दिनैमा गुण पार्यो।
फेरि देख्नुभयो त साथीहरू, प्लेन आइहाल्यो के।
त्यो मुसिनी मेलोमै जुन पर्यो, कसो के भन्ने नि, त्यति छोप्ने नसक्ने, म सास पुऱ्याउन नसक्नेलाई गीत गाऊ भन्ने।
अब गीत गाउने मान्छे उहाँ मोबाइल समातेर बसेछ, हामीले यस्तो गीत गाउँदैन।
उसको स्वर त
अनि मैले फेरि यस्तो असारको गीतै जान्दिनँ।
त नि त्यही त हो नि।
असरै लागेको छैन।
के हो दाइले के हो दिँदा कति हो ऋण लायो भन्ने गीत भन्छ।
त्यो त अलि पछि हो नि।
ए
अहिले त पूर्वको ढोका उगाडी हेर्दा लाएछ आसार भन्थ्यो हामीले त।
लाएछ असार हो कि होइन?
पूर्वको ढोका खोलेर हेर्दा लगाइरहेछ आसार।
ल ह्याप्पी असारको 1 गते।
त्यो असारको 15मा गाउने गीत हो, अहिले गाउने हो त नि।
अब जहिले धान रोप्छु तैँले, अब असारको 15मा धान रोप्छ कि रोप्दैन? रोप्ने बेलामा गाइहाल्ने।
बेला मौका छोपिहाल्ने।
ल असार लायो है साथीहरू। ल अब असार लायो, अब धान रोप्ने, अब अलि पछि फेरि धान काट्ने, त्यहाँ असारे धान।
हे हातको पाँजो आलीमा राखी जम्काता ब्याङ ब्याङती। सबजना साथीहरूले अब के भन्ने?
जम्कता ब्याङ ब्याङ ती।
अब हाम्रो अर्कै हुन्छ, तपाईँहरूको अर्कै हुन्छ होला। नातिनीले थोप्दै
ल भन्नु न भन्नु, म छोपिदिन्छु।
ए हातको पाँजो आलीमा फाली जम्काता ब्याङ ब्याङती भन्थ्यो कि।
जाउँ कता ब्याङ ब्याङ ती जम्कता।
भ्याउ भ्याउ कि भ्याउ कि भने
तिम्रो गाउँ त तिम्रो तिरको लु, अब
भयो गाउँदैन।
होइन बज्यैले गाएकोलाई छोपे नि भइहाल्यो नि।
आफूले गाउँ त एउटा
आमा छोप्नु न के हो र?
ल गीत गाउने मान्छे
छोप्न यहाँ पसिना चुहेर यहाँ चाकावारो मुखवारो पसिना पुछ्नु
तेरो आमा हो ज्यायो।
ल बज्यैले गाउनु अनि ब्याङ ब्याङ थियो अनि त्यो त पुरा गर्नु पर्यो भयो।
त्यही हो।
अनि अरू त्यो होला नि त्यसको फेरि सिद्धाउने केही त।
आया बाबाले धपायो, आमाले धपायो, कता जाने हो। अब त भात खाने नि भुल्ने बेलामा गीतको फुल पनि भुल्यो।
ल तपाईँहरू रोप्दै गर्नु होला। अब I'm going. चारजनाले एकैछिन सक्छ, म एड नभए नि केही भएन साथीहरू।
ताङचुङको गाउँ त कसो रहेछ?
कस्तो घाम के कति बजिसक्यो त्यही पनि घाम यस्तो लागिरहेछ। हेर्नु त साथीहरू, हाम्रो यहाँ कस्तो खोर्सानी फलेर नि अझै कुहिएछ यहाँ। ए पानी पानीले होला नि। ए कस्तो फलेको है। ए भेन्टा पनि फलेछ अझै। घेरामुलो तिते करेला सबै फलेछ। यो चाहिँ मेरो बाबाले बनाउनु भएको टनेल। मैले यो फुल गमलाबाट फालिदिएको नि, यहाँ बाबाले यहाँ ल्याएर सार्नुहुन्छ बिचरा। होइन त तिते करेला कस्तो फलेको है। यो चाहिँ मेरो बाबाको मेहनत। यत्रो फर्सीको झ्याल थियो यहाँ बाबाले बिहान झिक्नु भएको। मकैको त्यो ढोरहरू के गरे त?
प्रदीपले लग्यो नि मामा घर 3 खेप
त्यो सबै बोक्यो त्यसले। ए बिचरा, ए सक्नै लगाइसक्नु भएछ माथिलाई। अथु कस्तो टोकेको।
लग्यो, 2 खेप ढोर लग्यो, फेरि खाएकै खाएन।
सूर्यमुखी फुल यति राम्रो फुल्दैछ। ल साथीहरू, अहिले हामी धान सान रोपेर रिफ्रेस भएर हिँडेको। आइज, म त ल्याउँदैन, पैसा ल्याएन। आयो भने किनिदिन्छु, नत्र ल्याइदिन्न। आइज। ल साथीहरू, हिँडियो हामी इभिनिङ वाक, टिलिक्क टल्केर टिल्के कुमारी। अहिले खेत सेत रोपेर कामसाम भ्याएर हिँडियो फेरि हाम्रो वाक, इभिनिङ वाक।
ए हिँड हिँड।
यो चाहिँ हाम्रो मकैबारी हो साथीहरू, यहाँ नि हामीले मकै रोपेछौँ।
त्यो भित्रभित्र पनि छ कि है?
यो चाहिँ नि विकासे मकै हो, पाक्यो। यहाँ हिजो हामी वाक जाँदाखेरि यहाँ यति ठुलो फर्सी फलेको थियो हाम्रो।
सर्दै उड्यो भने ल्याइ।
अनि बिहान भयो कि बाबालाई टिप्न पठाएको त कसले लैदिएछ भनेर अहिले हामी हेर्न आएको त यही रहेछ कि। हेर्न कत्रो फलेको त नि।
टिपौँ है,
टिप्न दि बाबालाई बोलाउँला लिन।
कहाँ टिप्ने हो?
कति राम्रो फलेको है दि।
नि।
हेर्नु त हाम्रो ए हुन्न भाँचिने।
ए भाँदिमा है अब त काटेर खाने त हो नि।
भाँचिदिनुहोस्।
अब
वाउ कति ठुलो, खै देखाउनु त दि।
हेर
यति ठुलो गाउँमा झैँ फलेको भए।
यत्रै
हाम्रो गाउँको बिउ रहेछ क्या यो त। हाम्रो घरमा यस्तो फर्सीहरू फलेको थियो। ओ त्यो टिलामा लैजाऊँ, ल्या मामा त्यहाँ लैजाऊँ दि।
अब बाजेलाई बाजे उता लाने होला नि त। यहाँ फेरि छ कि हेर्नु बाटो हुन्छ नि है।
अब यहाँ भइदियो। बाबाले कता हेर्नु भएछ नदेखि मुन्टोहरू नि कति धेरै रहेछ। ए प्लेन उडेको उडेछ, प्लेन क्र्यास भयो इन्डियामा, इन्डियाबाट उडेको प्लेन है बिचरा।
एकचोटि लिनु थियो नि त बोक्नु थियो एकदम। चिलाउँछ है
चिलाउनु होला नि यो त।
उयो डाँडा भित्र
ए तिमी जस्तै रहेछ है गुए।
यत्रो मात्र फार्सी लग्यो भने त
ए बाजे उता पछाडि हेरेको बुढोले।
बाबालाई बोलाउनु लिन, घाम डुब्न लाग्छ। यहाँ आथीको घरमा राखिराखौँ है त। यहाँ भुन्टु लिएर जाऊ घर, घर राखेर आऊ है। दिन त ल राखेर आउँछ।
जस्तो लडेर जा बाजेले दिएर 5 किलो त बढिसक्यो त, 10 7-8 किलो होला।
ल जाऊ जाऊ घर ल राखेर आऊ त।
फुट्ला बाबु,
यता हेर नि बाबु।
भरे काट्ने
आफू जस्तै खसी काटेर बेलो लाउने।
अनि बेला लाउ।
यहाँ फुलबारी घाम पनि उहाँ। अहिले चाहिँ हामी यहाँ हाजी घर, हाजीले नखिच्के भन्नुहुन्छ अहिले फेरि।
तिमीहरूको मकै छ अरे, मैले त पठाउन आमाहरूलाई त अलिकति मकै पठाइदिएको थिएँ।
मेरो लौमाया बजेको छोरी, मेरो शर्मिला हाजी मलाई गिफ्ट दिने मेरो हाजी। कान्छो, ओइ कान्छा, हेलो हेलो, ए हेलो नमस्ते, ल नमस्ते मेरो कान्छा भाइलाई।
बाबा आऊ घुम्न जाऊँ,
ल मेरो हाजी भिडियोमा आउन मान्नुहुन्न कि हाम्रो हाजी त्यति साह्रो।
आऊ घुम्न जाने, घुम्न जाने
हामी यहाँ बजेको वेटिङमा हो साथीहरू। हाम्रो बजै उहाँ मेकअप गर्दा गर्दा खोइ कतिखेर आउने हो उहाँ।
बजेको फेयर एन्ड लभली दल्ने लुङ्गी फेरेर आउँछ भने मान्छे उहाँ हेरेन उनी उनी हुँदैछ।
लुङ्गी डान्स गर्ने मान्छेहरू कति ढिलो हुने त नि अनि।
ए होइन बाबु, अब डाँडा खोलै काटेर गएको भए आस लाग्ने थिएन, नजिक भएपछि फेरि बोलाउनु पर्यो।
हाम्रो बजै आयो, आउनुभयो। झार पाल्छ यहाँ नि, झार पाल्छ भने जस्तो।
उसले त छाता ओढेर
धेरै दिनपछि आज हाम्रो बजै मेरो भ्लगमा उपस्थित हुनुभएको छ।
ए मेरो त नमस्ते।
मेरो टिचर उक्लियो। हाम्रो बजै काम गर्दा गर्दा आज हावा खान हिँडेछ है, पसिना हेर्न पसिना बजेको।
म कति घाँस काटेँ, तिमीहरू आउँछ भनेर त अलि चाँडै नै तयार भएर बस्थेँ नि।
हामी आज चाहिँ एयरपोर्टको खनेको डाँडामाथि जाने भनेको भ्याइएन धान रोपाइले।
अब जाने हो। ठिकै बजे नमस्ते।
ए अँ बजे, ए चिजा बजे पनि त्यहाँ उपस्थित हुनुहुँदो रहेछ।
ए उनु बजेहरूको ग्रुप बजे पो कति राम्रो देखेको है।
के कुर्नु भएको हो त नि बजेले? अँ धानबारीमा हरियो धानबारीमा
अस्तिको धानबारी त्यो माथि थियो भने
उहाँ हामीले अस्ति रोपेको धान पाक्यो बजे।
पाक्नु लाग्छ
ए बजे आउनु जाम
भाइ। आउँछ आमा डाँडामा जाम रे।
डाँडामा होइन बुढी बजार आज।
ए बुढी केही हुन्न, म त छोडिदिएँ।
ल हामी त गयो है बजे।
ए छोडिदिनु क्या आउनु, अब त घर गयो, अब त चरा घर गयो क्या हौ।
ल हामी हिँड्यो, घाम पनि डुब्न लागेको रहेछ, ढिलो भयो साथीहरू, हामी केही छैन। यो खेत कति राम्रो केरा घारी है बजे।
अनि बारी सुबिर बारीले पुरानो गाउँ त भुक हो नि बाजे।
आमामामामा, ए यहाँ त कस्तो राम्रो केरा घारी पो रहेछ। ल ऊ त्यो डाँडा चाहिँ नि कति अग्लो थियो पहिला, अनि यो एयरपोर्टले गरेर प्लेन उड्दा ठोक्किने भएर काटिदियो। यहाँ त सबै टनेल बारीहरू छ, चिप्ले भेन्टा रहेछ। ल साथीहरू घाम पनि डुब्यो, हामी यस्तो पार्कमा आएको। ए आमा यस्तो राति पनि केटाकेटीहरू त्यति नै, ठुलो मान्छेहरू त्यति नै पार्कमा। ल अब एकछिन यहाँ घुमेर घर जान्छौँ हामी। हामी त फर्क्यौँ साथीहरू। ए हाम्रो आमाको पसिना बजेको पनि त्यस्तै आउँछ फेरि।
मेरो छोरी, मेरो छोरी भएर हो।
बजे आज धेरै रेस्ट गरेछ नि त ठाउँ ठाउँमा, नत्र बजे र आमाको सेम आउँछ पसिना।
अझै हाम्रो दिनमा 4वटा टी सर्ट फेर्नुपर्छ।
हो ल अहिले फेरि हामी बजे घर आइपुग्यो साथीहरू। हाम्रो लौमाया बजेको घर। बजेले मिठाई दिनुहुन्छ अरे इन्तजारमा। ओ हाजी ए कान्छो
दिदी किन होला भनेको त ए
हाजी फेरि घरबाट माइत आउनु भयो रहेछ।
भ्लग देखाइदियो भनेर हेर्नु।
ए भ्लग हेरेका? ए धन्यवाद छ है मेरो भाइलाई।
है तिम्रो दिदीको
दिदीको बेस्ट फ्रेन्ड भयो कान्छ।
ए चकटी पर्दैन कि बजे।
ओसे त डाँडो
ए तेरिका हामीले त जान्छ कि रात परिसक्यो।
लुङ्गी भएछ लैमा
ए माइजू ल नमस्कार छ मेरी माइजूलाई। बिचरा मेरो मामाको कान्छी चोलो। मै जान मै जान्छु, कोही नगर्नु। ए मेरो भ्लग हेरेछ, मेरो बजे घर, मेरो फ्यानहरू छ यस्तो।
तिम्रो भ्लग हेर्दै
ए मेरो कान्छो भाइले मेरो भ्लग हेरेर भात खाने रहेछ।
दिदीको भ्लग देखाइदियो अरे है बाबु।
भ्लग देखाइदिएछ अरे उहाँ।
हाम्रो बाजेले मिठाई छोपिनु फेरि।
हेर्नु यस्तो आएर हेर त्यो।
मिठाई
ल हेर। हेर्नु त्यो बाबालाई कति मोटो देखेको हो।
अगुए माम खानुभएको?
दिदी भन त।
ए अहिले समात्यो भने रुन्छ।
दिदी हो?
बाबुको दिदी हो म त रिहान दादाको हो कि तिम्रो हो?
अँ भन न। दिदीलाई नमस्ते गरिदिनुहोस् त।
नमस्ते मेरो भाइ।
जिउ नि गरेर आऊ, जिउ गरेर आऊ।
भो पर्दैन, भो पर्दैन।
जाऊ जिउ। हेन्चे गरेर आऊ नि त, हेन्चे।
हेन्चेक हेन्चेक ठोकिदिउँ है हुन्छ।
जाऊ हेन्चे गर्दै बाबुले हेन्चे गर्नु।
नमस्ते मान्छे।
ए नमस्कार छ मेरो मामाजी।
मामाको आज भ्लग सुरु दिदीहरू।
के गर्नुभएको? मेरो मामा मेरो माइजू। ए मामाले के गर्नु लाग्नुभएको? चक्लेट गर्नु लाग्नुभयो क्या?
आलुदम बनाउनु लाग्यो, आलुदम।
ए राति राति आलुदम? मामाले नै आलुदम बनाउँदो रहेछ त।
तिमी आयो हौ?
माइजू? अँ माइजू।
सन्चै छौ?
अँ ए माइजूले दुई तिन थरीको खाना पकाउनु पर्छ है माइजू।
के भाइ?
माइजू र म एउटै एउटै हो।
तरकारी दुई थरी, भात पनि दुई थरी,
अँ रोटी फेरि है, अझै रोटी पनि यहीँ फलेको आलुमा।
हजुर
यो कि यहीँ फलेको गाजर?
होइन ल्याएको
कुमार मामा साना
भानु सर्दैछ।
ह्यान्डसेक ह्यान्डसेक। ओ स्याबास,
भोलि तल
छिटो छिटो हुने है, छिटो स्कुल जाने है।
उद्घाटन सकेर तल आउनुहुन्छ।
बाई सानो मान्छे, टाटा, बाई
चुप्पा
ल बाई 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 गरिदेऊ,
बाई। ल गयो ल
हातले
बाई गरिदेऊ, चुप्प चुप्प गरिदेऊ, बाई गरिदेऊ।
खै चुप्पा चुप्पा खै मेरो कान्छु भाइ। ल बाई बाई, टाटा रिहान टाटा गरिसक्यो बिचरा।
ओहो बाई गरिदेऊ, तिमीले चुप्प गरिदेऊ न। अनि के भन्ने रे, के भन्छौ रे, भनिदेऊ न भ्लगको बारेमा। नमस्ते के अरे शर्मिला दिदी भन्छ, शर्मिला दिदीकोमा भनिदेऊ न, भनिदेऊ
के भन्छस् भाइ? ल भन् त।
शर्मिला दिदीकोमा लाइक सब्सक्राइब गरिदिनु होला।
सानो। मेरो साथीहरू सबैले त्यति त्यहाँभन्दा ल ल बाई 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 बाई।
अँ यही भन्न चाहन्छु, धन्यवाद है भाइ। गयो बजे बाई बाई हजुर, ल बाई बाई। अँ ल कोसेली पनि पायो एक प्लास्टिक यहाँ काँक्रा मोही। ए रातै परेको भाइ, गयो अब चाहिँ गयो। ल ल अहिले हामी घर आइसक्यो साथीहरू।
पतिले काट्न मन लाग्ने।
अब यहाँ फर्सी काट्ने सल्लाह हुँदैछ। फर्सी काट्ने भन्दा ठुलो हल्ला।
काट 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 काट, मैले काट्दैन, काट्कै काट्।
ए फेरि के को मामा नि
त तैँले बुढी पाल्ने मान्छेले काट्नुपर्छ ल छिटो। यता त बुढी पालिसक्यो, छोराछोरी पालिसक्यो।
तर बुढी पनि पाल्नुपर्छ, मैले त पालिसकेँ।
त्यो खण्ड खण्ड पारेर काट्ने हो कि यसरी काट्नु भित्रबाट हो त्यसरी।
ए लेफ्टी हो त बाबु, तिमी यता आऊ श्याम, तिमीलाई देखाउनु हुन्न नि फेरि यहाँ चक्कु खेलाउँदा।
देखिया
ए मासु काट्छु मैले अब।
खसी
खसी।
यो त लेफ्ट,
विकासे खसी।
ए के गर्ने ए त लयो, यहाँ लयो,
यो त बायाँ हातवाला हो के?
यता बस्नु त, पेट देखाइदिनु है।
यहाँ लयो खसी,
मैले काटेर सिधा काटिदिएँ कसम।
मैले राम्रो भन्दा
कसम से तेरी आँखे।
यहाँ लयो।
मैले जस्तो भने त्यतै काटिदिन्छु, सुँगुरको मासुको पिस जस्तो काटिदिन्छु।
फेरि नाटक गर्छ अहिले मैले अहिले
यसरी सिधा गरेर काट्दा त पसिना झन् उहाँको लागि।
ए हाम्रो आमाको पसिना
बाजेले काट्नु दिएको झन् पछि मैले
सुन, अहिले चुप्ला नि चुक्ला, आमाले पनि बिगार्छ के, हेले हेर्दै जान।
अनि यहाँ लैसकेछ नि कता नबिग्रिन्छ नि।
त्यो त्यो पछि अर्को त काट्नु न त होइन।
काट्नु न ल, अब हेरौँ न नि अब मैले
हेरौँ न हेरौँ, जान्ने मान्छेहरूको कटाइ हामी पनि।
ल यहाँ आँखा देखाउँछ बाजे।
मारी बान सालको पछ्यौरी
पकाउन त्यता
गर्नु छैन नि त।
हिरा जस्तो सरर छमे छती
तिम्रो मुहारा
छ मेरो मुहार भन्नु लाग्यो आफूले आफूलाई।
छ मेरो मोहारा अब मैले
अब
मैले
बिर्सौ कसरी।
यो मगमा पानी ल्याइदिए कान्छालाई,
म यहाँ घरभन्दा तल,
हिरा जस्तो
यो स्टिलको मगमा पानी ल्याइदिए क्या,
घरभन्दा तल हौ।
सरर छ तिम्रो
गीत गाउन आउनु भन्नु।
घुमेर अब घर जाउँला।
मुहार,
कैसा लगा
आमा
250।
मिठो त मिठो हुन्छ।
मैले बिर्स्यौ कसरी।
कहाँ हो र?
हापर्दी कैसा लगा?
आमामा यता पो
घाँसको कार्टुनहरूको कहाँनिर थियो र हाम्रो चाहिँ
त्यसको हेर्न बिचरा त्यो घाँसहरू काटेर बोक्दाखेरि।
यो तपाईँ डिलमा काट्नु पोलेको काट्नु होइन, माथिको त साइडको यतो उसमा क्या त्यो काँडो हाम्रो कपडामा काँडो लाउँछ नि।
त्यस्तो डिलमा त के नदेखेको।
लिएर आएको चाहिँ रोक रोक भनेर चाहिँ मलाई के थाहा के को लागि रोक रोक भनेको। म त वहीँ गयो, उहाँ त गएर देखेन, फेरि
ए
टक्क के भयो?
फर्केर आयो, फर्केर आएको त रोक रोक भन्दा मैले घरमा पुऱ्याएर आयो भनेर भन्दा
बोजूले के भनेको
प्यारासुटले भनेको प्यारासुट।
यसो त फर्ची पुऱ्याएर आएछ।
बोजूले प्यासी ल्यायो भनेको के भनेको?
यही छ बाजेले
ऊ बाजेले
ल साथीहरू, आजको भ्लग हामी यहीँबाट इन्ड गर्न चाहन्छौँ।
अलिकति अब यो दुइटा हाजिरा उसलाई दिनु पर्यो, यो लाउनु बेला होला होइन बजार।
ल बाई बाई साथीहरू, thank you for watching.
के चाहियो?
ल बाई बाई सबैजना, ल बाई बाई, बाई बाई गरिदियो पुन्टु,
बाई बाई। दुइटा आउँदैन।
बाबा गरी सानो।
बाई बाई, ल बाई बाई।
ए दुइटा गर्ने।
यस्तो यस्तो गर्ने चाहिँ कि पर्दी।